हाइड्रो सँगसँगै सोलारको विकास र ऊर्जाका क्षेत्रमा गर्नुपर्ने धेरै कुराका विषयमा त्यहाँ विस्तृत रूपमा जानकारी भयो र त्यो संस्थाले नेपाललाई पनि समावेश गरेर सहयोग गर्ने प्रतिबद्धता यसपटक जनाएको छ। त्यहाँ अत्यन्तै ठूलो फन्ड पनि हुने र त्यो अन्तर्राष्ट्रिय फन्ड पनि प्रयोग गर्न पाइने कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमा नेपालले पहल गर्नेछ र समकक्षी मन्त्रीज्यूहरूसँग, इन्डियाका मन्त्रीज्यूहरूसँग असाध्यै राम्रो भेटघाट भयो, सौहार्दपूर्ण वातावरणमा भेटघाट रह्यो। मनोहरलाल खटार ऊर्जा मन्त्री हुनुहुन्थ्यो, मनोहर लाल खटार, उहाँसँग पनि भेट भयो। प्रहलाद जोशीजी सोलर मिनिस्टर त्यहाँको हुनुहुन्छ नवीकरणीय ऊर्जाको। सीआर पटेल जलशक्ति मन्त्री हुनुहुन्छ। तिनैजना मन्त्रीहरूसँग हाम्रो भेटघाट भयो, छलफल भयो, द्विपक्षीय हितका कुराहरू भए र हाम्रो अड्किएका अधुरा आयोजनाहरूलाई अगाडि बढाउने कुरा भए। पञ्चेश्वर लगायतका अरुण तेश्वरदेखि लिएर तटबन्धनका कुराहरूदेखि लिएर यी सबै सिंचाइका क्षेत्रमा, ऊर्जाका क्षेत्रमा र भारतले गर्दै आएको सहयोगलाई अझ नजिकबाट हेरेर आवश्यकता अनुसार अझ बढी सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो र भारतले पनि अहिले नेपालका विषयमा असाध्यै चासो र चिन्ता लिएको पाइयो। हुन त एउटा ठूलो राष्ट्र छिमेकी मुलुक हुनका नाताले पनि उहाँहरूको चिन्ता, चासो र यहाँको उन्नति प्रगतिका विषयमा उहाँहरूले पुर्याउन खोजेको सहयोगको म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यो भ्रमण उपलब्धिमूलक रह्यो, हामीले यसरी ल्याएका छौँ र खास गरेर यो भ्रमण पश्चात हामी यहाँ आउँदै गर्दा भारत सरकारलाई, समकक्षी मन्त्रीज्यूहरूलाई म भ्रमण दलको टोलीको नेतृत्व गरेको हिसाबले, मन्त्रीको हैसियतले र नेपाल सरकारकै हिसाबले पनि म उहाँहरूप्रति तपाईँहरू मार्फत आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। उच्च प्राथमिकताका साथ नेपाललाई यसपटक हेरिएको छ भन्ने मलाई लागेको छ र अरू राजनीतिक केही भेटघाटहरू पनि भए र खास गरेर हामीहरूले अब लक्ष्य जुन 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने, ऊर्जा उत्पादन गर्ने जुन लक्ष्य ल्याएका छौँ, त्यो लक्ष्यलाई कसरी परिपूर्ति गर्ने भनेर व्यावसायिक, त्यहाँका ठुला व्यावसायिक व्यक्तित्वहरूसँग, संस्थाहरूसँग पनि छलफल भयो। उहाँहरू पनि उत्साहित हुनुहुन्छ, उहाँहरू चाँडै आउँदै हुनुहुन्छ यहाँ काम गर्न। त्यो काम गर्ने वातावरण र लगानी ल्याउने वातावरणका लागि हामीले थप काम गर्नुपर्ने आवश्यकता छ र ठुल्ठुला मल्टी कम्पनीहरू नेपालमा यस क्षेत्रमा लगानी गर्न उत्साहित भएको देखेर म खुसी पनि व्यक्त गर्न चाहन्छु। ट्रान्समिसन लाइनको कुरा गरे पनि, ठुल्ठुला आयोजनाहरू सुरु गर्ने कुरा गरे पनि उहाँहरू सबै क्षेत्रमा काम गर्न उत्सुक हुनुहुन्छ र भारत सरकार पनि नेपाललाई सहयोग गर्न, यस क्षेत्रमा सहयोग गर्न उत्सुक भएको मैले पाएको छु। यी सब कुराहरू भए भोलिका दिनमा यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्नेछ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हस्तक्षेप गर्नुभयो र सपोर्ट गर्ने चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। तर समय कस्तो मिलाएको छ भने अहिले काङ्ग्रेस एमाले सरकार छ, प्रधानमन्त्री हुन्छ केपी शर्मा ओली र त्यसको की पर्सन हुनुहुन्छ, किङ मेकर हुन्छ शेरबहादुर। यो अवस्थामा तपाईँको कार्यकालमा पञ्चेश्वर पुनः कार्यान्वयन हुन्छ कि हुँदैन? र भारतले तपाईँलाई के भन्यो, भारतको जलशक्ति मन्त्रीसँग तपाईँले भेट्दाखेरि पञ्चेश्वरको बारेमा सहमति के हो?
हामीले सबै मन्त्रीहरूलाई नेपाल आउनका लागि निम्ता पनि दिएका छौँ। त्यसमध्ये ऊर्जा मन्त्रीज्यू चाहिँ चाँडै नै नेपाल आउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र यो पञ्चेश्वरको जुन प्रश्न राख्नुभयो, यो वास्तवमा नेपालको पनि ठूलो नोक्सानी भइराखेको छ। वर्षौं वर्ष, सयौं वर्षदेखि बगेर गइराखेको छ। सम्झौता गरेकै 29 वर्ष हुन थाल्यो। यो कार्यान्वयन भएको भए अहिले नेपालको आर्थिक हिसाबले पनि यसको अर्कै परिस्थिति बन्न सक्थ्यो। यति महत्त्वपूर्ण आयोजना हो भन्ने लाग्छ र यसलाई कार्यान्वयन चाँडै गराउने कुरा, दुई पक्ष बीच जुन जुन नमिलेका कुराहरू थिए त्यसलाई मिलाएर अगाडि बढ्ने र हिजोका सरकारहरूले पनि केही न केही यसमा छलफल, केही न केही कुराकानी गरिराखेकै पाइयो। अस्थिर सरकार भएका कारणले पनि यो टुङ्गोमा नपुगेको हुन सक्छ र अब यसलाई टुङ्गोमा पुर्याउने गरी काम गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। सन्दर्भ पनि तपाईँले भने जस्तै हो।
त्यतिखेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री भएको हाम्रो पार्टी सभापति हुनुहुन्थ्यो, सभापतिज्यू हालका, र सम्मान्य अहिलेका प्रधानमन्त्रीज्यू त्यतिखेर अपोजिसनको लिडर हुनुहुन्थ्यो। उहाँहरू दुईटाको सोच अनुसार देशलाई यस क्षेत्रको विकासबाट समृद्धि ल्याउने गरी जुन सोचका साथ उहाँहरूले त्यतिखेर यो परियोजनालाई अगाडि बढाउनु भएको थियो, त्यसको मूर्त रूप दिन यसलाई चाहिँ कम्प्लिट गर्ने आज समय आइपुगेको छ र यो कुराको अगाडि बढ्ने कुरा म जानकारी गराउन चाहन्छु।
तपाईँकै कार्यकालमा यो टुङ्गिन्छ।
कार्यकाल अब धेरै लामो छ जस्तो लाग्छ, त्यति समय लागिरहेको जस्तो मलाई लाग्दैन, यो चाँडै नै सम्पन्न हुन्छ। हामीलाई बर्खामा विद्युत बिक्री गर्नुपर्ने र हिउँदमा आयात गर्नुपर्ने, आयात गर्नका लागि पनि गत वर्ष त्यहाँको इलेक्सन भएका कारण कम आयात गरिएको विषय यहाँहरूलाई थाहा छँदैछ। त्यस विषयमा पनि आयात गर्ने कुरा पनि कुरा भयो। हामीहरूले अहिले बङ्गलादेशलाई विद्युत बेचिराखेको र त्यसलाई चाहिँ अब फेरि निरन्तरता दिनका लागि पनि उहाँहरूको सहयोग चाहिने त्यसका विषयमा पनि छलफल भयो। त्यस कारणले यी सबै विषयमा तपाईँहरूले गरेको प्रश्न जस्तै सबै विषयमा राम्रै गरी छलफल भएको छ। यो छलफल अब सचिवज्यू स्तरमा पनि छलफल हुन्छ। विभिन्न कमिटीहरू गठन भएका छन्, ती कमिटीमा पनि कुराहरू अगाडि बढ्छ। र अहिले अझ बढी मैले त्यहाँ देखिराखेका चाहिँ के थियो भने यो 10,000 मेगावाट बिक्री गर्ने भारतलाई भन्दै गर्दा अदालतमा मुद्दा परेको अवस्था, त्यसमा पनि अत्यन्तै ठुलो चासो उहाँहरूको मैले अनुभूति गरेँ र त्यो पनि समाधान भएको कारणले उहाँहरूले त्यसमा पनि खुसी व्यक्त, आभार व्यक्त गर्नुभएको थियो। र यी सबै तपाईँले भनेका प्रश्न समेतको यो कुराहरूलाई चाहिँ हामीहरूले छलफलमा ल्याएर अगाडि बढाएका छौँ। अब दुई देश बीचका सचिव स्तरीय र अर्को सब कमिटी पनि बनाएर जुन जुन बुँदामा चाहिँ टुङ्ग्याउनु पर्ने, केही लगानी थप्न पर्ने, हामीहरूले केही लगानीहरू बढाइदिनुहोस् भनेर भारतलाई पनि अनुरोध गरेका छौँ। उहाँहरू पनि हिजोको भन्दा आज सकारात्मक देखिनु भएको छ र हाम्रा साइडबाट पनि राष्ट्रिय हितमा हुने गरेको काम अगाडि बढाएर कामलाई टुङ्ग्याउने भन्ने छलफल हाम्रो लेभलमा भएको छ। अब यसलाई चाहिँ तहगत छलफल गरेर निर्णयमा पुग्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तर्देशीय प्रसारण लाइनमा पनि कति चाहिँ दुई देश बीचले चाहिँ संयुक्त लगानी गरेर गरिराखेको र प्रतिशतका हिसाबमा पनि त्यो केही विवाद जस्तो 50-50% रहने भएको कारणले डिसिजन चाहिँ कसले गर्ने त बराबरी भएपछि भन्ने जुन समस्या थियो त्यसमा पनि यतापट्टि 51% एउटा देशको र 49% अर्को देशको र उतापट्टि पनि त्यसरी नै यता जसको 51% छ उता 51% अर्को देशको, यता 49 हुनेको 51% गरेर त्यो डिसिजन मेकिङ गर्नलाई पनि सजिलो होस् भन्ने हिसाबले मन्त्री स्तरीय छलफलमा यो विषय लगभग टुङ्गिएको छ। अब यसलाई कार्यान्वयन गराउन बाँकी छ र अरू ट्रान्समिसन लाइनहरू पनि प्राइभेट सेक्टरलाई पनि गर्न दिने र यसलाई पनि हामीले नीतिगत कुराहरू खुल्ला गरेर अगाडि बढ्ने र छिटो यो हामीहरूलाई यो 10 वर्षको 11 वर्षको समयमा यो लक्ष्य प्राप्ति गर्नलाई चुनौतीपूर्ण कुरा छ। त्यसकारणले अत्यन्तै सक्रियताका साथ यो काम सम्पन्न गर्नुपर्नेछ। हाम्रा सबै ढोकाहरू खुल्ला गर्नुपर्नेछ। त्यस अनुसार सरकार अगाडि बढाएको छ। यिनै विषयमा दुई देशका मन्त्रीहरू बीचमा छलफल भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद, नमस्कार।